म अहिले चाहिँ यो बाग बजार जाने, सिंहदरबार जाने र पुतली सडक जाने एउटा जङ्सन, जहाँ चाहिँ धोबी खोलाको एउटा गल्ली त नभनौँ अलि ठुलै रोडको नजिक आएँ। अब यो तल हेर्नुहुन्छ भने यो चाहिँ सिंहदरबार जान्छ यो रोड। यो रोड उता सानो एउटा साइड रोड बाग बजार र यो कमलादी जान्छ। र यहाँबाट म यो सुरु गर्छु अहिले। फेरि वान वे बनाइएको रहेछ। ल अब यो धोबी धाराको मेन थोरोफेयर, धोबी धारामा एकमात्र ठुलो सडक कुनै छ भने यही सडक हो, अरू सबै गल्ली नै गल्ली। धेरै मान्छेहरूलाई यो कुरा थाहा छ, यो ठाउँमा आएका छन् धोबीधाराको बारेमा। धेरै काठमाडौँवासीहरूलाई त प्रायः यो धेरै पुरानो ठाउँ भएको हुनाले थाहा छ। विभिन्न रूप लिएर अहिले यो रूपमा आएको रहेछ। यो गल्लीभन्दा अलि ठुलो तर दोहोरो ट्राफिक चल्नलाई गाह्रो भएको हुनाले होला सायद यसलाई वान वे तलतिर पुतली सडकतिर मात्रै जाने बाटो बनाइएको रहेछ। यो चाहिँ कुमारी हल हुँदै त्यहाँ एउटा चाहिँ कमल पोखरीको एउटा चौतारो जस्तोमा गएर यो एन्ड हुन्छ यो चिज। हेर्नुहोस्, तपाईँहरू यो बाटो हिँडेको ओरेको यादहरूलाई सम्झिनुहोस्। गल्लीभन्दा अलि बढी अलि ठुलो ठाउँ हो यो। साना साना छन्, धेरै छैन, 5 मिनट 6 मिनटको बाटो छ यहाँ, टिपिकल टाइपका। र अहिले चाहिँ यो बाक्लो खालको पिच गरिएको हुनाले यो चाहिँ कस्तो एकदमै स्मार्ट टाइपको चाहिँ गल्लीहरूको रूपमा, सडकहरूको रूपमा परिणत भएको रहेछ। सफा पनि भएछ। यो लेभलको सफाइ भनेको धेरै राम्रो हो काठमाडौँ जस्तो सहरमा। हुनसक्छ नयाँ मेयरले को कारणले गर्दा पनि सायद यो भएको हुनसक्छ। मान्छेहरू पनि अलिकति कन्सियस, सरसफाइमा फोहोर गर्नु हुँदैन भन्ने मानसिकता ठाउँ ठाउँमा सानतिनो भयो नि गार्बेजहरूको भाँडोहरू राखिएको छ। अब यहाँबाट एउटा मोड आयो, यो मोडबाट अलि पर गएपछि कुमारी हल, त्यही कुमारी हल जहाँ चाहिँ जेकी श्राफको हिरो भन्ने फिल्म आजभन्दा, यो त्यही कुमारी हल हो जहाँ कि जेकी श्राफ जो अहिले बुढो भइसक्यो, रिटायर भइसक्यो, उसको फर्स्ट फिल्म हिरो भन्ने चलेको थियो। र मलाई लाग्छ त्यो हलको उद्घाटन पनि त्यही फिल्मबाट भएको थियो। म पनि हेर्न गएको थिएँ, म सानै थिएँ। त्यो लगभग लगभग 45 वर्ष अगाडिको कुरो हुनुपर्छ। त्यो बेलामा अहिलेको जस्तो थिएन, यहीँ पनि खाली खाली थियो यो धोबीधारा, त्यति भरिभराउ अहिलेको जस्तो गुलजार थिएन। तर पनि त्यो बेलामा धेरै सिनेमा हलहरू नभएको परिप्रेक्ष्यमा यो एरियामा पनि एउटा सिनेमा हल नयाँ बन्यो रे भन्दा हामी खुसी पनि भएको थियौँ। जमाना बित्यो, समय बित्यो, बस्तीहरू पनि नयाँ नयाँ हुन थाले, जग्गाहरूको कमी भयो। अरू सबै चिज त मान्छेले एक्सपान्ड गर्न सक्छ, तर ल्यान्डलाई चाहिँ कुनै पनि हालतमा एक्सपान्ड गर्न नसक्ने भएको हुनाले अब अहिले मलाई लाग्छ यसमा मल्टी कम्प्लेक्स, पहिला एउटै हलको रूपमा थियो यो कुमारी हल भनेर, अहिले चाहिँ यहाँ विभिन्न किसिमको सपिङ सेन्टर टाइपका चिजहरू अनि के अरे मल्टिप्लेक्स हलहरू सायद के के बनेको छ यहाँ अगाडि बोर्ड देख्नुभयो। पहिलाको जस्तो ठुलो ठुलो हल हुनु जरुरी भएन, अब 150 200 सिटको मात्रै हलहरू हुन थाले। पहिला 700 800 सिटको हल हुन्थ्यो। हेर्नुहोस्, म अहिले कुमारी हलबाट हिँडिरहेको छु त्यसको अगाडिबाट, र 1 मिनट जति हिँडेपछि यो चाहिँ कमल पोखरी भन्ने ठाउँमा गएर एउटा चौतारोमा गएर यो गल्ली भनौँ अथवा सडक भनौँ, यो मेन धोबीधाराको सडकको चाहिँ एन्ड हुन्छ। त्यसपछि यो भिडियो म त्यहीँ नै टुङ्ग्याउँछु।
तपाईँहरूलाई कस्तो लाग्यो यो काठमाडौँको गल्लीहरूको भिडियोहरू, यो वाकिङ गरेर लिएको भिडियोहरू हो यो, कस्तो लाग्छ? सल्लाह सुझाव, सब्सक्राइब, लाइक जे जे गर्न सक्नुहुन्छ गर्नुहोला, ताकि मलाई चाहिँ भविष्यमा चाहिँ अरू यस्ता चाहिँ जानकारीमूलक र स्मरणीय भिडियोहरू बनाउन मलाई चाहिँ तपाईँहरूले उत्साहित गर्नुपर्यो। हेर्नुहोस् अब यो अगाडि जुन रातो देख्नु भएको छ हो, त्यहाँ गएर यो सकिन्छ यो। र त्यो चाहिँ बाटो यो कमल पोखरीको मेन बाटो, जो कि उता गौशालासम्म पुग्छ। यतापट्टि गयो भने, देब्रेपट्टि गयो भने चाहिँ यो उता राजदरबार हुँदै त्यतातिर जान्छ यो बाटो। र तपाईँलाई कस्तो लाग्यो भिडियो? म यो भिडियो अन्त्य गर्दैछु।